हेलो साथीहरु नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली टिभी। आज पनि म तपाईहरु समक्ष आएको छु फ्लाइट अपडेट लिएर। आजको फ्लाइट अपडेट के छ भने तपाईहरुले जुन कमेन्ट गर्नुभएको छ मलाई त्यसैको आधारमा म तपाईहरुलाई आजको जवाफ दिँदैछु। यसको धेरै साथीहरूले सोध्नु भएको छ फ्लाइट कहिले हुन्छ, कुन महिनाबाट फ्लाइट हुन्छ, मेरो जनवरीमा फ्लाइट छ, कसैको डिसेम्बरमा फ्लाइट छ, मेरो जनवरीको यति तारिकको फ्लाइट छ भन्नुभएको छ हैन। अब मैले तपाईहरुलाई भन्नुपर्दा फ्लाइटको बारेमा भन्नुपर्दा चाहिँ यो फ्लाइट डिसेम्बर 31 सम्मको लागि जो साउदी सरकारले ब्यान लगाएको थियो, डिसेम्बर 31 पछिको अब कन्डिसन हेरेर हुन्छ यहाँको सरकारले के कस्तो गर्छ, जुन कन्डिसन कस्तो हुन्छ के हुन्छ हैन, त्यो 100% स्योर चाहिँ खुल्छ भन्ने 100% स्योर चाहिँ छैन। तर यहाँको अब कन्डिसन कस्तो हुन्छ, नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तानबाट आएर दुबईमा फसेर बसेको छ, दुबईमा रोकेर बसेको छ। जुन साउदी सरकारले ब्यान गरेको थियो त्यसपछि धेरैको सङ्ख्यामा नै दुबईको एयरपोर्टमा जुन धेरै सङ्ख्यामा जुन हाम्रो नेपाली दाजुभाइहरू, इन्डियन, पाकिस्तानी, बङ्गलादेशको नागरिकहरू धेरै नै रोकेर बसेको छ, जो साउदी अरब आउन चाहन्थे उनीहरू छुट्टी काटेर। जुन डिसेम्बर 31 सम्म लागि जुन सरकारले बन्देज गर्यो, ब्यान लगायो, त्यसपछि धेरैको सङ्ख्यामा त्यहाँ मान्छेहरू रोकेर बसेको छ। उनीहरू त्यही वेटिङमा छ कि कहिले खुल्छ कहिले खुल्छ भनेर। धेरै धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, त्यो कमेन्टको आधारमा मैले आज भिडियो बनाउन गइरहेको छु। कहिलेसम्म खुल्छ त भन्ने विषयमा तपाईँहरूलाई भन्न पर्दाखेरि कन्डिसन हेरेर हुन्छ, यहाँको सरकारले कन्डिसन के कस्तो हुन्छ डिसेम्बर 31सम्म कन्डिसन के कस्तो हुन्छ अनि त्यही अनुसार खुल्ने कुरा भइरहेछ। र डिसेम्बर 31 पछि पनि स्योर खुल्ने त निश्चित त छैन, फेरि पनि बढाउन सक्ने सम्भावना त छ, धेरै नै बढाउन सक्ने सम्भावना धेरै छ। एक हप्ता लागि अझै लम्बिन सक्छ र एक हप्तापछि फेरि अझै एक हप्ता लम्बिन सक्छ, किनकि यो 100% स्योर छैन, यो 100% स्योर ग्यारेन्टी नै छैन कि कहिले खुल्छ र कहिले बन्द गर्छ भन्ने कुरा। किनकि कोरोनाको महामारीले गर्दा नै जुन साउदी सरकारले ब्यान लगाएको छ एक हप्ताको लागि, यो साउदीको सरकारले मात्रै होइन, हाम्रो नेपालमा पनि बन्देज गरेको छ। जुन फ्लाइट र इन्टरनेसनल फ्लाइटहरू कुन कन्ट्रीबाट आउनलाई जुन युकेबाट आउने फ्लाइटहरू बन्द गरेको छ, अरू कन्ट्री धेरै कन्ट्रीले नै इन्टरनेसनल फ्लाइटहरू प्रायः बन्द गरेको छ र त्यसै आधारित साउदी सरकारले पनि बन्द गरेको छ। जुन तर पनि तपाईँहरूले यसको लागि केही चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन। जुन तपाईँहरूको टिकट काटेको छ त्यो टिकट तपाईँहरूको सुरक्षित नै छ। जति पनि साथीहरू टिकट काटेर बस्नु भएको छ हिमालय एयरलाइन्सबाट जानलाई, फ्लाइ दुबईमा जानलाई, एयर अरेबियामा जानलाई, तपाईँहरूको टिकट सुरक्षित छ र तपाईँहरू जाने बेलामा तपाईँले पैसा पनि तिर्न पर्दैन, त्यही टिकटमा जानुपर्ने छ। तर तपाईँले के गर्नुपर्छ भने काउन्टरमा गएर तपाईँहरूले टिकटको डेट बढाउनु पर्ने हुनेछ। म साथीहरूलाई भन्छु, तपाईँले कहाँ कहाँबाट टिकट काट्नु भएको छ त्यो काउन्टरमा गएर तपाईँहरूले टिकटको डेट बढाइदिनु होला र टिकटको डेट बढाएपछि तपाईँहरूलाई जानलाई सहज हुनेछ। र कहिले कुन काउन्टरबाट तपाईँले टिकट लिनु भएको छ त्यो काउन्टरमा गएर तपाईँले टिकटको डेट बढाएपछि तपाईँहरू सहज तरिकासँग आफ्नो देश जान पाउनुहुनेछ। र कहिले खुल्छ, जुन बेला खुल्छ तपाईँहरू त्यही बेला नेपाल जान पाउनुहुनेछ। तपाईँहरू यसमा अतिनु पर्ने, तपाईँहरूले सोच्न पर्ने कुरा केही पनि छैन। र तपाईँहरू आजैभरि यो समय लम्ब्यो भने तपाईँले फेरि पनि आफ्नो कम्पनीमा जो छुट्टीमा बस्नु भएको छ तपाईँहरू टिकटको लागि तपाईँले कम्पनीमा कुरा गरेर काम पनि गर्न सक्नुहुनेछ। र किनकि आजैघरि कुनै स्योर छैन कि अझै कति दिनसम्म बन्द हुन्छ भन्ने विषयमा। यदि बन्द हुने या खुल्ने कुनै एउटा अपडेट आयो भने म तपाईँहरू समक्ष लिएर अपडेट लिएर आउने नै छु। हस् त आजलाई म यो भिडियो यत्तिकै एन्ड गर्छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। जति पनि मैले भिडियोहरू अपलोड गर्छु त्यो भिडियो तपाईँले पहिला प्राप्त गर्नुहुनेछ। हस् त, जय नेपाल, नमस्ते।